Circular disc X of radius r is made from an iron plate of thickness T and Y of radius 4r. Radius 4r is made from the iron plate. दुवै आइरन प्लेटबाट बनेको छ, हेर्नु, सेम मेटेरियलबाट बनेको छ। एन्ड थिकनेस यसको T by 4, यो थिकनेस हो, यसको थिकनेस छ T by 4 र रेडियस R छ। पहिलेको रेडियस R छ र थिकनेस T छ। नेक्स्ट अर्को डिस्क छ, यो जस्तै अर्को डिस्क जसको रेडियस 4r छ भनेपछि यो ठुलो गोलो होला हो, र थिकनेस यो पातलो छ T by 4, 4 times कम छ यो थिकनेस भनेपछि यति होला हो। अब हेर्नु, अब यो दुईटैको बिचको मोमेन्ट अफ इनर्सिया फाइन्ड गर्नु छ हामीलाई। एउटा एक्स छ डिस्क, अर्को वाई छ, एउटाको रेडियस r छ, अर्कोको रेडियस 4r छ। फर्स्टको रेडियस थिकनेस T छ, यो थिकनेस T छ हो, र अर्कोको T by 4 छ। अब हेर्नु, moment of inertia of disc हुन्छ, moment of inertia of disc हुन्छ हाफ एम आर स्क्वायर। यो डिस्क छ भने यसको मास एम छ भने यो मास र यो रेडियस आर हो। अब हेर्नु, हामीलाई यहाँ त मास दिएको छैन, रेडियस त दिएछ, मास छैन दिएको। हामी के गर्छौँ, Mass equal to density into volume हुन्छ। मास डेन्स भोल्युमलाई के लेख्न सक्छौँ, एरिया इन्टु हाइट लेख्छौँ नि हामी, हो कि या एरिया इन्टु थिकनेस पनि त लेख्न सक्छौँ। त्यही यहाँ डेन्सिटी दुइटै सेम आइरन प्लेटबाट बनेको छ, त डेन्सिटी दुइटैको सेम होला। एरिया के हुन्छ, यसको एरिया कति भयो, पाई आर स्क्वायर हो, पाई आर स्क्वायर। र यसको हाइट भनेको यो थिकनेस हो कि, त यो टी, त यो हामी लेख्न सक्छौँ। अब हेर्ने, यो रो सबैको लागि यो हर कन्स्ट्यान्ट थिकनेस त चेन्ज भइरहेछ कि र रेडियस चेन्ज भइरहेछ। यहाँ लेखिहालौँ, अर्को फर्मुला के बन्न जान्छ, यमको ठाउँमा हामी के लेख्न सक्छौँ, rho pi r square T र अर्को आर स्क्वायर। भेरिएबल चेन्ज हुने के के चेन्ज हुने के के छ, अरू त कटिहाल्छ नि तल माथि गएर भने, नभए दुइटैको लागि लेखौँ, ल दुइटैको लागि हामी लेख्छौँ, दुइटैको लागि डिस्क, दुइटै डिस्कको लागि। पहिले एक्स डिस्कको लागि लेख्यो भने moment of inertia of disc X कति हुन्छ, half half rho rho pi pi r square and r square के हुन्छ, आर फोर अनि टी, किनकि यसको रेडियस आर छ र थिकनेस टी छ। डेन्सिटी आइरनको छ त आइरन सेम मेटल भयो, आइरनको यो डेन्सिटी र यो त पाई भ्यालु 3.14 जसको भ्यालु हुन्छ। र अब हेरौँ, moment of inertia of disc Y, Y डिस्कको जसको रेडियस कति छ, 4 टाइम्स फर्स्टको रेडियस भन्दा, फर्स्ट यो डिस्कको रेडियस भन्दा 4 टाइम्स छ। त्यसको के हुन्छ, हाफ सेम मेटलबाट बनेको, सेम मेटेरियलबाट बनेको छ, आइरनबाट बनेको छ, त्यसैले डेन्सिटी यसको पनि यो रो छ भने यसको पनि रो नै हुन्छ। पाई त पाई भइहाल्यो, आर फोर छ यो, आर फोर छ नि, r square into r square. अनि यसको रेडियस कति छ, 4r छ नि, त 4r को 4 हुन्छ हो। र यसको थिकनेस कति छ, टी बाई 4 छ नि, त टी बाई 4 मा लेख्छु। अब दुइटैलाई डिभाइड गरिदिने रिलेसन आइहाल्छ, के भयो, यो र यो क्यान्सल भयो, रो रो पनि क्यान्सल, यो पनि क्यान्सल हो। अब हेर्ने, यो टी र यो टी पनि क्यान्सल हुन्छ। अब यो कति हुन्छ, यहाँ I X by moment of inertia of X by moment of inertia Y लेख्ने हो भनेदेखि यो हेर्ने आर फोर र आर फोर पनि क्यान्सल हुन्छ। यो कति हुन्छ, 4 4 छ, अच्छा पावर 4 हुन्छ, यसको पनि पावर 4 हुन्छ। यसलाई हामी यस्तो लेख्न सक्छौँ, अब माथि त के हेर्न 1, तल कति लेख्न सक्छौँ, 1 2 3 4। अब हेर्ने यहाँ एउटा तल 4 छ, 1 बाई 4 सही छ नि, यो टी बाई 4, त यो एउटा 4, यो 4 र यो 4 क्यान्सल हुने भयो। अब हेर्ने, अब कति हुन्छ, यो यसलाई लेख्यो भने 1 by 64 I moment of inertia of Y by moment of inertia of X of by moment of inertia of Y। यहाँबाट के लेख्न सक्छौँ, moment of inertia of Y equal to 64 times moment of inertia of Y। हेर्ने यहाँ मास दिएको छैन, मासको ठाउँमा हामी डेन्सिटी इन्टु भोल्युम लेखेको। हेर्ने मलाई सिलिन्डरको भोल्युम फाइन्ड गर्नु छ भने म के गर्छु, रोटी होला नि, रोटी घरमा रोटी हामी खान्छौँ, त्यो रोटीको एउटा रेडियस यो सिडी लिने हो र यो सिडी को जति छ नि यो सिडी त्यस्तै त्यति रेडियसको यो सिलिन्डर छ हो, हेर्ने सेम रेडियसको सिलिन्डर छ। त मलाई यसको यो मानौँ यो ठुलो भिडियोको है, यो सिलिन्डर थियो र यसको भोल्युम मलाई फाइन्ड गर्नु छ भने म के गर्छु, यसको एरिया निकाल्छु, पहिले यसको एरिया निकाल्छु, यो कति एरिया हुन्छ। त यो सर्कल छ, सर्कलको एरिया हामीलाई निकाल्न आउँछ पाई आर स्क्वायर, यसको रेडियस कति र पाई कन्स्टेन्ट भइहाल्यो पाई आर स्क्वायर हो कि होइन। र त्यसपछि अब यो रेडियस फाइन्ड भइहाल्यो भने मतलब यो एरिया फाइन्ड भयो भने यो यसको हाइट कति छ हो, यसलाई यस्तो अझै बनाएर धेरै सिडीहरू राख्यो भने यसको हाइट कति छ, त त्यो भइहाल्यो एरिया इन्टु हाइट भनेपछि के भयो, भोल्युम भइहाल्यो।